नमस्ते, म अजय प्रधान। तपाईहरुमा आज मैले एउटा नयाँ सामग्री लिएर आएको छु, जुन सामग्री हो भीम माध्यमिक विद्यालयले भर्ना शुल्क लियो भन्ने विषयमा। के साँच्चीकै भीम माध्यमिक विद्यालयले भर्ना शुल्क लिएको हो त? के तपाईहरुले यो कुरा साँच्चीकै आफैले तिरेर भनिराख्नु भएको छ कि आफूले नबुझेर चाहिँ यो भ्रम फैलाइराख्नु भएको छ भन्ने विषयमा अलिकति समुदायमा अभिभावकहरूमा केही भ्रम सिर्जना भएको कारणले म आज यो सामग्री लिएर आएको छु। वास्तवमा भन्नुपर्दा भीम माध्यमिक विद्यालयले कुनै पनि भर्ना शुल्क लिएको छैन। भर्ना शुल्क मात्र होइन कि उहाँले कुनै पनि अन्य शुल्क समेत लिएको छैन। उहाँहरू भीमेश्वर नगरपालिका वार्ड नम्बर 2 दोलखाको एउटै 12 कक्षासम्म सञ्चालन हुने विद्यालय भीम माध्यमिक विद्यालय मात्र हो। यो वडामा 6वटा अन्य प्राथमिक आधारभूत गरेर जम्मा यही भीम मावि समेत 6वटा भेकवाई विद्यालयहरू रहेका छन्। तर यहाँ एकाएक केही दिनदेखि सामाजिक सञ्जालमा अनि यो समुदायमा र केही विद्यार्थी सङ्गठनहरूले समेत किन शुल्क लिएको भन्ने चाहिँ ज्ञापन पत्र समेत बुझाएको सुन्नमा आएको छ। तर यसलाई विद्यालय परिवारले न त एकमुख भएर भन्न सकेको छ कि हामीले कुनै शुल्क लिएको छैन भनेर, न त समुदायलाई र अभिभावकले बुझाएको छ कि हामीले यो भर्ना शुल्क लिएको होइन। यो भनेको तपाईहरूको जब भीम माध्यमिक विद्यालयले गरिबीको कारणले बोर्डिङमा पढ्नै नभएको कारणले गर्दाखेरि चाहिँ इङ्ग्लिस मिडियमबाट वञ्चित हुन नपरोस् भनेर केही वर्ष अघिदेखि नेपाल सरकारले तोकेको भन्दा फरक सुविधा दिएर, जस्तै तपाईहरू नेपाल सरकारले जस्तै स्वास्थ्य सेवामा दिन्छ, जस्तै तपाईहरू पाटन हस्पिटल जान सक्नुहुन्छ, वीर हस्पिटल जान्छ र टिचिङ हस्पिटल जान सक्नुहुन्छ, त्यो भित्र फेरि छुट्टै प्राइभेट क्लिनिक भन्ने छ, जुन सुविधा नेपाल सरकारले भन्दा बाहेक, किनभने त्यहाँ जनतालाई अति आवश्यक भएको छ तर सरकारको नीति नियम र संविधानले तोकेको छैन र त्यसको लागि अन्य शुल्क लाग्छ। त्यसरी नै भीम माध्यमिक विद्यालयमा जसरी अरू विद्यालयहरूमा बाल विकास छ, त्यसपछि सिधै कक्षा 1 छ भने भीम माध्यमिक विद्यालयमा चाहिँ के छ भने नम्बर 1 त पिजी जुन बाल विकास हो, त्यसपछि नर्सरी भयो, त्यसपछि केजी, युकेजी, बल्ल त्यसपछि मात्र बल्ल कक्षा 1 मा जान्छ। र त्यसमा नेपाल सरकारले दिएको सुविधा भनेको चाहिँ के हो भने मात्र बाल विकास, त्यसपछि एक कक्षा हो। र त्यसपछि जुन बीचमा तिनवटा छ, जस्तै नर्सरी, केजी, युकेजी भने त्यो चाहिँ निजी छ, त्यो चाहिँ छैन। नेपाल सरकारले त्यसको लागि कुनै शिक्षक पनि पठाएको हुँदैन, कुनै पुस्तक पनि पठाएको हुँदैन। त्यसको लागि चाहिँ अभिभावकहरूले बोर्डिङ नपढाएको कारणले नै, जसरी हामी बोर्डिङमा जाँदाखेरि हामीले के गर्छौँ, त्यही पिजी, नर्सरी, केजी, अझ अहिले त जेकेजी भन्ने छ र अप्पर केजी, त्यसपछि बल्ल 1 मा जाने गर्छ। तर हाम्रो भीमेश्वर नगरपालिका वार्ड नम्बर 2 मा पनि आफ्नो बच्चाहरू बोर्डिङ नपठाए पनि भीम माध्यमिकमा चाहिँ केही भए पनि आफ्नो बच्चालाई किन भोलि गएर त कम्पिटिसन त त्यही निजीसँग भोलि एसएससीमा गएर 8 क्लासमा गएर त कम्पिटिसन त्यही बोर्डिङको बच्चाहरूसँग, त्यही निजीमा पढ्ने बच्चाहरूसँगै गर्ने हाम्रो बच्चा, चाहे नेपाली मिडियममा पढ, चाहे नर्सरी, केजी, एलकेजी पढ नपढ त्यसमा मतलब भएन, भोलि क्वेसन आउने त एउटै हो। त्यसको लागि चाहिँ भीम माध्यमिक विद्यालय चाहिँ एउटा के गरेको छ भने नेपाल सरकारले हो, नेपाल सरकारले तोकेको अनुसार पढाउँदा एक पैसा लाग्दैन, तर नेपाल सरकारले तोकेको भन्दा बाहेक पनि सुविधा दिए बापत उहाँ त्यसको लागि त एउटा निजी शिक्षक राख्नु पर्यो, सरकारले दरबन्दी पठाउँदैन, त्यसको लागि त स्यालेरी दिनु पर्यो। हो, त्यो स्यालेरी दिनको लागि चाहिँ एकदमै त्यो पनि अति जबरजस्त होइन। यदि कुनै अभिभावकको बच्चा पढाउनलाई समस्या नै छ, उहाँको बिहान बेलुकाको खाना नै समस्या छ, त्यसको लागि पनि छुट्याएको छ। तर यहाँ के भइदियो भने तपाईँहरूले जुन एउटा सहयोग दिनुभएको छ त्यो सहयोगलाई चाहिँ मासिक रूपमा नउठाउँदाखेरि मैले बुझेअनुसार म्याक्सिमम तपाईँको 5800 चान्चुन मात्र हो, सबैभन्दा महँगो वर्षमा तिर्नुपर्ने। त्यो जसरी एक्स्ट्रा तपाईँहरूले मैले भने एक्स्ट्रा क्लास लिँदाखेरि सबैभन्दा बढी तिर्नुपर्ने भनेको वर्षको 5800 चान्चुन हुँदो रहेछ। त्यो भनेको महिनाको 480 चान्चुन हुँदो रहेछ। त्यो भनेको तिर्नलाई गाह्रो भएको होइन। तर यहाँ चाहिँ के भ्रम छरिदियो भने भीम माविले भर्ना किन त्यो त तपाईँहरूको अघिल्लो वर्षको पनि बाँकी हुँदो रहेछ, तपाईँहरूले फुल तिर्नु नहुँदो रहेछ। र यो वर्षको सुरुवात गर्दाखेरि लिँदाखेरि तपाईँहरूको ठ्याक्क डबल यही, अनि तपाईँहरूले बिलमा देख्नुहुन्छ यत्रो धेरै, यो कसरी पैसा पर्यो, यो त सरकारी स्कुलमा यति हो र।
भनेर भन्नुहुन्छ। र अर्को कुरा, नेपाल सरकारले चाहिँ अब हाम्रो इङ्ग्लिस मिडियममा पढाएपछि नेपाल सरकारले इङ्ग्लिस मिडियमको तपाईँलाई फ्री अफ कस्टमा बुक पठाउँदैन। फ्री अफ कस्टमा नभएपछि त्यो किताबलाई किन्नु पर्यो। अझ भर्खरै निवर्तमान भीमेश्वर नगरपालिकाका मेयर भरतबहादुर केसीले चाहिँ अझ एउटा राम्रो काम गर्नुहुन्छ। तपाईँहरू यदि इङ्ग्लिस मिडियम पढाउनुहुन्छ भने केही किताबहरू जुन इङ्ग्लिस किताबहरू पढाउँछु त्यो चाहिँ 50% भीमेश्वर नगरपालिकाको तर्फबाट, 50% चाहिँ अभिभावकले बेहोर्नुपर्छ है भनेर त्यो पनि गर्नुभएको छ है। यो चाहिँ स्थानीय सरकारले अब अहिले चाहिँ हाम्रो भीममाविको शेषनाथ दादाले के भन्नुहुन्छ, पहिला जति बुक आउँथ्यो अहिले सब कम्प्लिट बुक चाहिँ नगरपालिकाबाट आएको छैन, त्यही भएर केही केही बुक चाहिँ फुल पनि किन्नुपर्ने भएर अलिकति सुरुमा भार पनि परेको हो भन्ने बताउनुहुन्छ। र तपाईँहरूलाई अर्को एक्स्ट्रा शुल्क केही पनि लिएको हुँदैन उहाँहरूले। मैले देखेको अनुसार उहाँहरूले जानकारी गराएको अनुसार हाम्रो लेखापाल पूजन श्रेष्ठको जानकारी अनुसार हामीले आइडी कार्डको 200 रुपियाँ, किनभने हाम्रो परिचय पत्र, विद्यार्थीको परिचय पत्र त्यो हाम्रो लागि नै किन त्यो छपाईमा लाग्ने खर्च हो। आइडी कार्ड एकदम आवश्यकता पनि हो, किनभने हाम्रो बच्चाहरू घरबाट स्कुल, स्कुलबाट घर पुग्दा कतै भवितव्य कतै हरायो सरायो भने त्यही आइडी कार्डले नै हाम्रो घर पुऱ्याउने हो, त्यो ठुलो कुरा पनि होइन। र अर्को कुरा तपाईँहरूलाई कन्फ्युजन लागेको चाहिँ खाजा। नेपाल सरकारले जम्मा खाजा भनेको सङ्घीय सरकारले 15 रुपियाँ एकजना विद्यार्थीलाई 1 देखि 6 सम्मको विद्यार्थीलाई 15 रुपियाँ दिने गरेको छ। स्थानीय सरकारले तपाईँ हामीहरूकै मागको कारणले 5 रुपियाँ थपेर 20 रुपियाँ पुऱ्याएको छ। र तपाईँहरूलाई नै भेला गरेर 20 रुपियाँको खाजा खुवाउनुहुन्छ कि के गर्नुहुन्छ? होइन होइन, बरु हामी 10 रुपियाँ थप दिन्छौँ, 30 रुपियाँको खाजा खुवाउनुहोस् भनेपछि सरकारको तर्फबाट 20 रुपियाँ र तपाईँहरूको तर्फबाट 10 रुपियाँ गर्दाखेरि त्यो पनि तपाईँहरूको बिलमा जोडेर आउँदो रहेछ। त्यो खाजाको 10-10 रुपियाँ तपाईँहरू उपस्थित भएको बेलामा जुन दिन तपाईँको विद्यार्थी स्कुलमा हाजिर हुन्छ र खाजा पाउँछ त्यसको रेकर्ड राखेर तपाईँहरूको त्यो पनि तपाईँहरूले नतिर्नु हुँदो रहेछ। त्यो नतिर्दाखेरि त एकमुष्ट आउँदो रहेछ। त्यसको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ अब कति बेला तपाईँहरूसँग माग्ने हो भने भर्ना हुने जाने, अब अरू बेला त अभिभावक स्कुलै आउनुहुन्न, तपाईँहरूलाई बोलाउँदाखेरि होस्। त्यही भएर जुन तपाईँहरूले भ्रम लागेको छ भीम माविले चाहिँ मासिक शुल्क लिन्छ, अनि अर्को कुरा चाहिँ भीम माविले चाहिँ भर्ना शुल्क लिन्छ, यो चाहिँ एकदमै यो गलत कुरा हो। यसलाई तपाईँहरूको जुन निजी रूपमा राख्नको लागि जुन मैले अघि भनिहालेँ। र अर्को एउटा समस्या चाहिँ भीम मावि चाहिँ लगभग लगभग अहिले 10 क्लाससम्म इङ्ग्लिस मिडियममा सञ्चालन भइसकेको छ। तर तपाईँहरू यो सँगसँगै इङ्ग्लिस मिडियममा सञ्चालन भएको अनुसार पढाइ भएको छ त, इङ्ग्लिस मिडियममा सञ्चालन भएको अनुसार त्यो बुकहरू सबै प्रयोग भएको छ त भन्ने तपाईँहरूको जिज्ञासा होला। त्यसको लागि चाहिँ तपाईँहरू अभिभावक र हामी सरकारवाला गएर त्यो चाहिँ कुरा गरौँ, त्यो इङ्ग्लिस मिडियम अनुसारको पढाइ भएको छ कि छैन, जुन इङ्ग्लिस मिडियमको लागि भनेर तपाईँहरूले राख्नुभएको निजी टिचरबाट चाहिँ हाम्रो विद्यार्थीहरूलाई, हाम्रो बालबालिकाहरूलाई त्यो अनुसारको शिक्षा दिनुभएको छ कि छैन भन्ने त्यो चाहिँ अलग कुरा हो फेरि। र अर्को समस्या चाहिँ भीममाविमा के छ भने भीम मावि भनेको चाहिँ यो भीमेश्वर नगरपालिका वार्ड नम्बर 2 को एउटा अभिभावक स्कुल हो। त्यहाँ चाहिँ 5बाट 6 आउँदाखेरि, 2बाट 3 आउँदाखेरि र विशेष गरेर 8बाट 9, जस्तै त्रिपुरा सुन्दरी आधारभूत विद्यालय रामपाबाट राजकुलेश्वर आधारभूत विद्यालय तल टोलबाट चाहिँ 8बाट आउने 9मा भनेको चाहिँ भीम माध्यमिक विद्यालयमा हो। र त्यहाँ पुग्दाखेरि कस्तो हुन्छ भने तलबाट त जस्तै रामपाबाट आएको विद्यार्थी, राजकुलेश्वरबाट आउने विद्यार्थी त नेपाली मिडियममा पढेर आउनुहुन्छ र जब 9मा पुग्दाखेरि फेरि त्यहाँ कन्फ्युजनको कुरा हुन्छ। अब भर्ना कसरी होला, त्यहाँ त 9बाट इङ्ग्लिस मिडियम भएको छ भने फेरि एउटा चाहिँ भीम माविले कस्तो खालको सुविधा दिनुभएको छ भने यो कुरा एकदम महत्त्वपूर्ण कुरा छ। भीम माविले हाम्रो बच्चाहरूलाई गाह्रो नहोस्, तलदेखि नेपाली मिडियममा पढेर आएको छ, अब यहाँ आउँदाखेरि चाहिँ फेरि एकैपल्ट गाह्रो होला। यो एसएससीको पूर्व कक्षा 9 क्लास भनेको, र उहाँहरूले फेरि त्यहाँ चाहिँ सेक्सन छुट्याउनु भएको छ। जो चाहिँ नेपाली मिडियममा पढेर हो त्यसको लागि छुट्टै सेक्सन, जो चाहिँ भीममाविमा अलरेडी या इङ्ग्लिसको मिडियममै पढाउनुहुन्छ त्यसको लागि छुट्टै सेक्सन छ। त्यसको लागि त सरकारले कुनै सुविधा दिएको हुँदैन हो। त्यसको लागि पनि फेरि दुईटा सेक्सन हुने बित्तिकै अर्को दरबन्दी त सरकारले नपढाएपछि त्यसको लागि उहाँहरूले जो इङ्ग्लिस मिडियम पढ्नुहुन्छ उहाँहरूलाई अलिक महँगो पऱ्यो, जो चाहिँ नेपाली मिडियम सरकारले जे भनेको छ त्यसको लागि चाहिँ कम्ती भएको कारणले पनि त्यसको लागि पनि अलिकति भार परेको हो। तपाईँहरूले भन्नुहोला। अनि अरूमा पनि इङ्ग्लिस मिडियम पढेको छ, त्यहाँ चाहिँ किन लिँदैन, यहाँ चाहिँ किनभने भीम माविको आर्थिक आयमूलक स्रोत भनेको केही पनि छैन। त्यही भएको आयमूलक भवन हो, त्यो भनेको महिनाको 60-70 हजार मात्र आउँदो रहेछ र त्यो पनि समयमा नआउने समस्या त छँदैछ। तर यदि त्यस्तै हामीले आर्थिक उपार्जनको कार्यक्रमहरू भीम माविलाई ल्याउन सक्यौँ भने, कुनै अक्षय कोषहरू खडा गर्यौँ भने यस्तो समस्याहरू चाहिँ समाधान हुँदो रहेछ। अब यसको लागि चाहिँ त्यहाँको व्यवस्थापन समिति, त्यहाँको विद्यालय प्रशासन वा पूर्व विद्यार्थीहरू र स्थानीय सरकारवाला र स्थानीय सरकारले केही राहत जस्तै जिल्लोमा म एकचोटि गएको थिएँ सर्वमाविको एउटा वार्षिक उत्सव कार्यक्रम, त्यहाँ चाहिँ त्यहाँको वार्षिक एक वर्षमा हुने शैक्षिक कार्यक्रमहरू अतिरिक्त क्रियाकलापमा चाहिँ वडाले नै पुरस्कारको लागि सम्पूर्ण खर्च चाहिँ वडाले बेहोर्दो रहेछ। हो त्यसरी नै हाम्रो भीमेश्वर नगरपालिका वार्ड नम्बर 2 मा पनि भीम माविको एक्स्ट्रा त्यो शैक्षिक अतिरिक्त क्रियाकलापको लागि त्यसरी पुरस्कारहरू चाहिँ व्यवस्था गरिदियो भने त्यस्तो कम। तर अर्को कुरा चाहिँ हामी आम्दानी गर्न सकेनौँ भने पनि त्यहाँको यदि अनावश्यक जुन कुरा खर्च नगर्दा पनि हुन्छ भन्ने खालको कुनै पनि त्यस्तो खर्च घटाउनु पर्ने पनि पर्छ, किनभने आम्दानी गर्न नसकेपछि हामीले खर्च घटाएर पनि त्यसको व्यवस्थापन गर्नु पर्न सक्छ। र हेर्दाखेरि सम्पूर्ण खर्चको एकदम सजिलो उठाउनु पर्ने चाहिँ अभिभावकको टाउकोमा राखेपछि जसरी पनि तिर्छ भन्ने एउटा मानसिकता पनि हुन सक्छ, किनभने सजिलो माध्यम, किनभने भोलि सर्टिफिकेट पैसा दिएन सर्टिफिकेट रोक्न मिल्छ, परीक्षा रोक्न मिल्छ विद्यार्थीहरूको भनेर। तर विद्यालय प्रशासन व्यवस्थापन समितिले चाहिँ कमभन्दा कम हो, तपाईँहरूले ल्याउनु भएको एकदमै राम्रो छ, किनभने बच्चाहरू बोर्डिङ जान नपाएको बापत नै उनीहरूले इङ्ग्लिस पढ्नबाट वञ्चित हुन नपरोस् र इङ्ग्लिस भीममाईमा इङ्ग्लिस मिडियमको कारणले गर्दाखेरि चाहिँ रामपा र राजकुलेश्वरबाटको विद्यार्थी फेरि अर्को कुरामा वञ्चित हुन नपरोस् भन्ने जुन तपाईँहरूले सोचेर एउटा राम्रो कोसिस गर्नुभएको छ, थेक्नु भएको छ, त्यसको लागि हामी सबैले तपाईँहरूलाई धेरै धेरै मुरीमुरी धन्यवाद दिनै पर्छ। र यहाँ अभिभावकहरूले नबुझेको र उहाँले नसकेको भनेको मासिक मासिकमा लिनुपर्ने पैसालाई एकैपल्ट वर्षमा तपाईँहरूले अलिकति नमाग्दा नलिँदाखेरि चाहिँ एकैपल्ट ठुलो भार परेर चाहिँ उहाँहरूको आक्रोश, उहाँहरूको चाहिँ जिज्ञासा भएको पनि हुनसक्छ। त्यही भएर हामीसँग धेरै विद्यार्थीहरू पनि छैनन्, त्यही भएर यो कुरालाई चाहिँ हरेक महिना महिनामा तपाईँहरूले जानकारी गराई त्यो तपाईँहरूले लिनुपर्ने शुल्क लिनुभयो भने पक्कै पनि अभिभावकहरूले यति पैसा तिर्नको लागि तपाईँहरूलाई कुनै पनि कन्जुसाइ गर्दैन जस्तो लाग्छ। किनभने जति पनि हामीलाई के थाहा छ भने आज जति पनि हामीले दुःख गरेका छन्, अभिभावकहरूले परिश्रम गरेका छन्, मेहनत गरेका छन्, यो सबै भनेको आफ्नै बच्चाहरूको भविष्यको लागि हो भन्ने कामना सहित यदि तपाईँहरूलाई कसैले कुनै भ्रम लिएर भीम माविले शुल्क लिएको छ, लिनै नपर्ने हो, किन तिरेको भनेर तपाईँहरूलाई उचाल्छ भने तपाईँहरूलाई उहाँहरू त्यो उचाल्नेको पछाडि लाग्ने होइन। तपाईँहरू विद्यालय प्रशासनमा गएर बुझ्नुपर्छ, लेखा शाखामा गएर बुझ्नुपर्छ र त्यो तपाईँहरूकै बच्चाहरू पढाओस् भनेर चाहिँ त्यो शिक्षकहरूको लागि चाहिँ लगानी गरेको हो, तलब दिएको हो। त्यो तलब दिने पैसा भनेको तपाईँ हामीले नै कतै न कतैबाट उब्जाउ गरेको करबाट चाहिँ त्यो उक्त शिक्षकहरूलाई दिएको तलब तपाईँ हामीले नै तिरेको करबाट भएको कारणले गर्दाखेरि तपाईँहरू यसमा एकदमै बरु के समस्या तपाईँहरूले बुझ्नु भएको छैन भने हामी तपाईँहरूलाई बुझाइदिन्छौँ, तर तपाईँहरूले बुझ्दाखेरि एउटा कुशल सल्लाहकारको साथ लिएर जानुहोला। तपाईँहरू एकछिन एउटा 2000 3000 तिर्नको लोभले गर्दा यदि तपाईँहरू आफ्नो बच्चाहरूलाई अझ योभन्दा बढी आफ्नो बच्चाहरूको भविष्यमा तपाईँहरू खेलवाड गर्नुहुन्छ भने त्यो राम्रो हुँदैन। र म सबैमा के अनुरोध गर्दछु, भीम माध्यमिक विद्यालयमा जुन भर्ना शुल्क लिन्छ भने तपाईँहरूको कान कानमा सुनाउन आउनुभएको छ, किनभने त्यहाँ स्कुलभित्रको जिम्मेवार व्यक्तिहरूले पनि सुनाउन आउनुभएको होला, उहाँहरूको आफ्नो आफ्नो स्वार्थ होला, तर तपाईँहरू जसले जे सुने पनि आफैले गएर विद्यालयको लेखा शाखामा, विद्यालयको प्रशासन शाखामा गएर बुझेर वास्तविक कुरा के हो र तपाईँले के को शुल्क तिर्दै हुनुहुन्छ भन्ने बुझिदिनु होला। र भीम माध्यमिक विद्यालयमा बस्नुहुने प्रशासन र लेखाले पनि तपाईँहरूले के को शुल्क लिँदै हुनुहुन्छ भन्ने विषयमा प्रश्न पारिदिएको अवस्थामा यस्ता जुन बीचमा खेल्ने तत्त्वहरूले, नकारात्मक कुराहरू फैलाउनेहरूले यस्तो मौका पाउनुहुन्न भन्दै म भीम माध्यमिक विद्यालयले जुन गरेको प्रयासप्रति कृतज्ञ व्यक्त गर्दै म यहाँहरूको नयाँ शैक्षिक सत्रलाई हार्दिक हार्दिक शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।